साथीहरु, भोलिदेखि एकदमै राम्रो एउटा लघुवित्त कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ। त्यो कम्पनी रहेको छ महुली लघुवित्त वित्तीय संस्था लिमिटेड। उक्त कम्पनीले चाहिँ कति किता एफपिओ चाहिँ निष्कासन गर्दैछ, हामीले उक्त कम्पनीमा चाहिँ कति कितादेखि कति कितासम्म एफपिओ चाहिँ आवेदन दिन मिल्छ र यस कम्पनीको एफपिओ चाहिँ हामीलाई पर्ने सम्भावना चाहिँ कति कति रहेको छ र यस बजारको हालमा चाहिँ दोस्रो बजारमा चाहिँ अहिले कति रहेको छ प्राइस, यदि परेको खण्डमा हामीलाई कति चाहिँ फाइदा हुन्छ र यस कम्पनीको एफपिओ चाहिँ बिक्री प्रबन्धक चाहिँ कुन रहेको छ, ती सबै कुराको जानकारी चाहिँ आजको यस भिडियोमा हामी कुराकानी गर्नेछौँ। र यदि साथीहरू यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। साथीहरू, यस महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ पुस 5 गतेदेखि यानि कि भोलिदेखि चाहिँ थप सार्वजनिक निष्कासन एफपिओ चाहिँ गर्ने भनेर चाहिँ घोषणा गरेको छ। कम्पनीले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यका दरले नै 4,75,449 किता सेयर चाहिँ निष्कासन गर्न लागेको हो। सर्वसाधारणले पुस 9 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछ है त। यानि कि हामीले भोलि पुस 5 गतेदेखि 9 गतेसम्म चाहिँ हामीले यस कम्पनीको एफपिओमा चाहिँ आवेदन दिन सक्नेछौँ। यदि उक्त अवधिभित्र चाहिँ पर्याप्त आवेदन नपरेमा आवेदन अवधि चाहिँ पुस 19 गतेसम्म चाहिँ लम्ब्याउन सकिनेछ। यदि 9 गतेसम्म चाहिँ यस कम्पनीको एफपिओ बिक्री नभएको खण्डमा चाहिँ हामीले पुसको 19 गतेसम्म चाहिँ यस कम्पनीको एफपिओमा चाहिँ आवेदन दिन सकिनेछ है त। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटललाई चाहिँ दिएको छ र एफपिओमा चाहिँ न्यूनतम हामीले 10 किता र अधिकतम कम्तीमा 10 किता र बढीमा चाहिँ 1000 कितासम्म चाहिँ यस कम्पनीको एफपिओमा चाहिँ हामीले आवेदन दिन सकिनेछ है त। साथै आवेदनका लागि चाहिँ हामीले मेरो सेयरबाट चाहिँ अनलाइन प्रणाली मार्फत चाहिँ सिआसपाबाट पनि आवेदन दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन चाहिँ सकिनेछ है त यस कम्पनीको एफपिओमा। अब यस कम्पनीलाई चाहिँ क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले महुली लघुवित्तलाई चाहिँ इक्रा एनपी स्क्योर रेटिङ BB- चाहिँ प्रदान गरेको छ, जसले लघुवित्तको चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको चाहिँ सङ्केत पनि गर्दछ। र यस कम्पनीको हाल यो लघुवित्तको चुक्ता पुँजी 32,23,78,585 रुपैयाँ रहेको छ भने जुन यो एफपिओ निष्कासन पछि चाहिँ यस कम्पनीको चुक्ता पुँजी बढेर चाहिँ 36,79,23,500 रुपैयाँ पुग्ने चाहिँ अपेक्षा चाहिँ गरेको छ है त। यस महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ 30% पुर्याउनका लागि चाहिँ एफपिओ निष्कासन गरेको हो र एफपिओ चाहिँ आइपिओ भन्दा केही फरक छ। आइपिओ चाहिँ हामीले कम्पनीले चाहिँ पहिलोचोटि निष्कासन गर्दैछ भने त्यसलाई आइपिओ भनिन्छ र पछि पुँजी वृद्धि गर्नका लागि चाहिँ यसले एफपिओ कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गर्ने गर्दछन्। यस कम्पनीले पनि आफ्नो चुक्ता पुँजी वृद्धि गर्नका लागि चाहिँ पब्लिक सेयरलाई 30% बनाउनका लागि चाहिँ यसले एफपिओ चाहिँ निष्कासन गर्न लागेको हो। एफपिओमा चाहिँ आइपिओ जस्तो 3 गुणाबाट चाहिँ ओपनिङ हुने भन्ने हुँदैन। यसको दोस्रो बजारमा अहिले जति प्राइसमा चाहिँ दोस्रो बजारमा कारोबार भइरहेको छ, हामीले चाहिँ 100 रुपियाँ भरेर यदि परेको खण्डमा चाहिँ यसको दोस्रो बजारमा चाहिँ जति रुपियाँमा चाहिँ कारोबार भइरहेको छ त्यति रुपियाँमा चाहिँ हामीलाई परेको सेयर चाहिँ हामीले बिक्री गर्न चाहिँ पाउँदछौँ। त्यस हिसाबले हेर्ने हो भने महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको दोस्रो बजारको कारोबार चाहिँ आजको हेर्ने हो भने प्रति किता चाहिँ 1639 रुपियाँ चाहिँ रहेको छ। यदि हामीलाई यस कम्पनीको एफपिओ चाहिँ 10 किता मात्र परेको खण्डमा चाहिँ हामीले 1000 रुपियाँ लगानी गरेर कम्तीमा 15 देखि 16 हजारसम्म चाहिँ सजिलै कमाउने चाहिँ यो कम्पनीबाट देखिन्छ है त। त्यो कारणले गर्दाखेरि सम्भवतः सबैजनाले भर्नुहोला। 100 रुपियाँ अङ्कित मूल्यका दरले नै हामीले चाहिँ यस कम्पनीको एफपिओमा चाहिँ आवेदन दिन पाउने हुँदाखेरि सम्भवतः सबैजनाले यो कम्पनीको एफपिओमा चाहिँ भोलि 5 गतेदेखि पुस 9 गतेसम्म चाहिँ यस कम्पनीको एफपिओमा आवेदन दिन सक्नेछौँ र सबैजनाले भर्नुहोला है त।